नमस्ते, ल्वागत टाइम्सको पेज र युट्युब च्यानलमा स्वागत छ। आजको ताजा खबर।
ठेगाना दिइसकेपछि जसे आफ्नो सिरीखुरी सबै सामानहरू बोकेर बिहानको समयमा भालेको डाकमा उनी सोझै दार्जिलिङ सहरमा पुग्छन्। माथि फरस डाँडामा पुगिसकेपछि एकपल्ट मेकी कमानलाई हेर्छन्, पारिपट्टिको हेली कमानलाई हेर्छन्। उनको मनमा एकदमै मार्मिक भावना उत्पन्न हुन्छ। आफ्नो बाजेदेखि लिएर त्यहाँ बसेको आफ्नो रगत र पसिनाले सिन्चेको त्यो जमिन छोडेर जानुपर्दा लाग्नुसम्मको दुःख लागेको हुन्छ। उनी त्यहाँको व्यवस्था सम्झिन्छन् अनि मालिनीलाई सम्झिन्छन्। उनलाई कता कता एकदमै जोस चलेर रिस उठेर आक्रोश भएर आउँछ। तरै पनि उनी ती फरस गाउँ हुँदै हेली कमान हेर्दै हेर्दै, मेकी कमान हेर्दै हेर्दै दार्जिलिङ सहर पुग्छन्। दार्जिलिङ सहर पुगेपछि अघि चैनधोज सरदारले दिएको त्यो ठेगाना बमोजिम त्यो एउटा होटलमा पुग्छन् र होटलमा पुगिसकेपछि त्यहाँको बाजेले ए तँलाई चैनधोज सरकारले पठाएको हो भनेर त्यहाँ राखिसकेपछि बेलुकी दार्जिलिङको रेल, दार्जिलिङको सानो रेल एकदमै प्रसिद्ध छ संसारभरि। त्यो रेलको एकजना चालक ड्राइभर टेसु साहब भन्ने अङ्ग्रेज साहब हुन्छन्, साहेब हुन्छन्। अनि उनको घरमा खाना पकाउन जान्दछस् भनेर एउटा खाना पकाउने काम जसेलाई मिलाइदिइसकेपछि बेलुकी टेसु साहब आइसकेपछि टेसु साहबको पछि पछि जसे टेसु साहबको घरमा भाँडा मोल्ने काम, घर मिलाउने कामहरू गर्न थाल्छन् र जसे दिनहुँ माथि दोकानको बाजेकोमा खाना खानु दिउँसो जान्छ। र यसरी जसेको दोस्रो जीवनको दोस्रो अध्याय सुरु हुन्छ। उनलाई टेसे साहब र मेम साहबले धेरै माया गर्छन्। उनी एकदमै इमान्दार व्यक्तित्व भएको कारणले गर्दा, मनभित्र कुनै प्रकारको खोट नलिने व्यक्ति भएको कारणले गर्दा उनलाई सदैव माया गर्ने गर्छन्। यसरी दिनचर्याहरू बित्दै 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 जाँदा यसरी काम गर्ने क्रममा एक दिन जसेलाई फेरि मेकी कमानको याद आउँछ, मालिनीको याद आउँछ, त्यहाँका शुभचिन्तकको याद आउँछ, आफ्नो घरको याद आउँछ। उनी पर सहरदेखि केही तल गइसकेपछि उनले मेकी कमानलाई हेर्छन्, हेली कमानलाई हेर्छन्। उनको मनमा एक प्रकारको भावना जाग्छ। अनि राति कसैलाई केही नभनी उनी मेकी कमान पुग्छन्। मेकी कमान पुगिसकेपछि बाहिरबाट मालिनीको घरलाई ढक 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 गरेर उनले नक गर्छन्, ढकढकाउँछन्। मालिनीले को भन्दा म जसे हो भन्दा मालिनी एकदमै डरले एकदमै तनावग्रस्त परिस्थितिमा दैलो खोल्छिन्। अनि किन यसरी आयो भन्दा होइन यहाँ केही बुझ्न आएको, के कस्तो रहेछौ भनेर म बुझ्न आएको, तर तिमी यहाँ नआऊ, तिम्रो कारणले गर्दा मलाई पनि अप्ठ्यारो हुन्छ भनेर मालिनीले उनलाई भन्छन्। र म फेरि आउँछु भनेर फेरि रातारात त्यही राति नै जसे त्यहाँबाट पुनः दार्जिलिङ सहर फर्किन्छन्। र यसरी मालिनीको मनमा एक प्रकारको भाव उत्पन्न हुन्छ। मालिनी दिनहुँ सोच्थिन् जसे गइसकेपछि उसै पनि पश्चातापको आगोभित्र, पश्चातापको ज्वालामुखीभित्र मालिनीको जल्ने क्रम सुरु हुन्छ। किनभने मेरै कारणले गर्दा जसेलाई मैले यहाँबाट लगेँ, उनले पनि नराम्रो गरेको थिएन, उनले पनि मलाई माया गर्नु खोजेका थिए, ऊ पनि एक्लो थिए, म पनि एक्लो थिएँ, तर मैले यो के गरेँ भनेर त्यसै पनि पश्चातापको ज्वालामा जलिरहेको मालिनी त्यो घटना केही क्षण भए पनि बिर्सिसकेको अवस्थामा फेरि जसे आइसकेपछि उनको मनमा अनेक प्रकारको कुराहरू खेल्न थाल्छन्। यसरी कुराहरू खेल्दै जाँदा उसलाई नराम्रो पनि लाग्छ। जसे पुनः फर्केर दार्जिलिङ जान्छ। अनि केही समयपछि साहेबले राइटरलाई एउटा खबर पठाउँछन् कि मालिनीलाई छोकडी राख्नको निम्ति। अब अघि हट्टा बाहिरको कुरा भयो, यो उपन्यासमा छोकडी प्रथा त्यति बेलाको अमानवीय प्रवृत्ति दर्शाइन्थ्यो है, मानवमाथि नगर्नुपर्ने व्यवहारहरू त्यति बेलाको अङ्ग्रेज साहेबहरूले गर्थे। अब छोकडी प्रथा, कमानका कुनै पनि राम्री केटीहरू, कमानका कुनै पनि अलिकति राम्री केटीहरूलाई म्यानेजरहरूले आफ्नो कोठीमा छोकडी राख्थे। त्यो प्रथा एकदमै खराब प्रथा थियो, जुन प्रथा एउटा उनीहरूको नोकर हुनुपर्थ्यो, उनीहरूले शारीरिक शोषण गर्थे त्यति बेला अङ्ग्रेज ठुल्ठुला म्यानेजरहरूले। र मालिनीलाई यो प्रस्ताव पठाइसकेपछि मालिनीले कुनै पनि अवस्थामा यो स्वीकार गर्थिन र त्यति बेला सजाय पनि दिइन्थ्यो, कोर्रा पनि लगाइन्थ्यो, फेरि उनलाई त्यो कमानबाट खेदिने प्रथा पनि गरिन्थ्यो। तर म्यानेजरले मालिनीलाई पटक पटक खबर पठाउँथे, सोच धेरै राम्रो हुन्छ भनेर भन्थे, तर मालिनीले त्यो कुरालाई स्वीकार गरेको थिएन। यसरी दिनचर्याहरू बित्दै जाने क्रममा दार्जिलिङ पहाडमा गइसकेपछि, दार्जिलिङ सहरमा गइसकेपछि त्यहाँ विभिन्न व्यक्तिहरूसँग सम्पर्क हुन्छ जसेको। त्यहाँ चिनिया घडीवालासँग पनि उनको सम्पर्क हुन्छ, त्यहाँ बस्ने अन्य व्यक्तिहरूसँग पनि सम्पर्क हुन्छ। एकदमै स्वच्छ मनको धनी भएको कारणले गर्दा सबैको मन रिझाउन सफल हुन्छन्। यसरी दिनचर्या बित्दै जाने क्रममा टेसे साहबले पनि दार्जिलिङबाट ट्रान्सफर भएर, स्थानान्तरण भएर खरसाङ अथवा तिनधारे जानको निम्ति उनी तयार हुन्छन्। अनि एकदमै जसे राम्रो उनीहरूको नोकर भएको कारणले गर्दा जसेलाई सोल्जर्स क्लबमा काम लगाइदिइराखेर साहेबहरू त्यहाँबाट स्थानान्तरण भएर खरसाङ झर्छन् र खरसाङ झरिसकेपछि माथि सोल्जर्स क्लबमा कामदारको, चौकीदारको काम गर्न थाल्छ। त्यो सोल्जर्स क्लबमा एकदमै त्यति बेलाको विभिन्न कम्पनीहरूमा, विभिन्न चिया कमानतिर कार्यरत अङ्ग्रेज साहेबहरू बेला बेलामा आएर मनोरञ्जन गर्थे, मद मदिरा पिउँथे, पार्टी चल्थ्यो त्यो सोल्जर्स क्लबमा। त्यो देखेर छक्क परेर जसे हेरिरहन्थ्यो। तल मेकी कमानमा एकदमै काम गर्यो, आयो, गाउँले परिवेश थियो, तर सहरमा आएपछि उसले ती पहिलेका पीडाहरू पनि बिर्सन थाल्छ र यसरी बिर्सँदै जाने क्रममा एक दिन तल मालिनीलाई एकदमै बेसी, मेकी कमानमा मालिनीलाई एकदमै बेसी साहेबले एकदमै प्रताडना दिएर, एकदम पीडा दिएर एउटा छोकडी राख्नको निम्ति एकदमै ज्याजाति गर्दा त्यहाँबाट तोस ल्याउने एकजना तोसवालालाई, रोटीवालालाई उनले खबर पठाउँछिन्, तपाईँ जसेलाई भेट्नुहुन्छ भनेर भन्छिन्। म एकदमै भेट्छु भन्दा जसरी पनि मालिनीले सम्झेको छ, बोलाएको छ भनेर खबर पठाउँदा यो कुरा जसेले सुनिसकेपछि जसे सोझै राति फेरि मेकी कमानमा मालिनीको घरमा आउँछ र मालिनीले उनलाई सबै कुरा सुनाउँछे है, साहेबले छोकडी राख्ने भनेको कुराहरू सुनाउँछे। यो कुरा सुन्दा जसेलाई एक प्रकार त कस्तो भएर आउँछ भित्रबाट, तर फेरि जसेले होइन मेमसाब भएर बस न त भनेर भन्छ। त्योभन्दा आफ्नो धर्म कहिले पनि लुटाउँदिनँ म, बरु म तिमीसँग गएर दार्जिलिङमै काम गर्छु भनेर आधा रातमा जे जति सामानहरू प्याक गरिसकेपछि सबै डोकोभित्र हालेर जसे सबैतिर मान्छेलाई हेर्छन् र त्यहाँ कोही मान्छेको पनि चलमल नहुँदा जसे र मालिनी त्यहाँबाट रातारात फेरि फरस गाउँ हुँदै दार्जिलिङ सहर पुग्छन्। फरस गाउँमा चैनदोर सरदारको घरमा सन्नाटा छाएको हुन्छ, कोही पनि उठेको हुँदैनन्। यसरी जसे अनि मालिनी दार्जिलिङ सहर जाँदा वास्तवमा मालिनी जसेसँग विवाह गरेर गएकी हुँदैनन्, विवाह गरेर गएकी हुँदैनन्। साहेबको पीडाबाट बाँच्न, साहेबको छोकडी हुनबाट बाँच्नको निम्ति जसेलाई एउटा सहयोगी मानेर त्यहाँ गएकी हुन्छन्। तर माथि पुगिसकेपछि सबैले जसेले बिहे गर्यो, नयाँ दुलही ल्यायो भन्ने कुरा सुनिसकेपछि मालिनीको मनमा अब कता जाने, म त एकदमै यो कुरा स्वीकार नगरे पनि भएन भनेर असमञ्जसमा परेर अन्तमा सबैजना हेर्नेहरू आउँछन्। त्यहाँका बाजे बोजूहरूले सबैले टिका लगाइदिन्छन् जसे र मालिनीलाई। अन्तमा मालिनीले जसेलाई भन्छिन् कि तिमीले जित्यौ, म हारेँ है। यसरी उनीहरू दुवैको एउटा एकदमै नचाहँदा नचाहँदा भए पनि संयोगले गर्दा, परिबन्धले गर्दा विवाह हुन्छ र विवाह भइसकेपछि उनीहरू माथि सोल्जर्स कपमा नै बस्छन् र तल भने मेकी कमानमा भने भोलिपल्ट मालिनी हराएको हल्ला सर्वव्यापक हुन्छ, सबै छक्कै पर्छन्। म्यानेजर 2 दिनदेखि कमानको मेलोमा पनि निस्किँदैनन्, घरभित्रै बसिरहन्छन्। उनले प्याकको प्याक हुस्की पिउन थाल्छन्, प्याकको प्याक बियर पिउन थाल्छन्। यसरी जुनेली रेखा उपन्यासको अन्त भएको छ। जुनेली रेखा उपन्यासले दिएको विविध सन्देशहरू छन्, सामाजिक सन्देशहरू छन् र यो उपन्यास तत्कालीन समयमा दार्जिलिङका चिया कमानतिर अङ्ग्रेज मालिक र म्यानेजरहरूद्वारा त्यहाँका श्रमिकहरूमाथि हुने अन्याय र अत्याचारको एउटा साँचो कथा हो। र यसमा दुईवटा प्रथा एकदमै सबैभन्दा अमानुषिक प्रथा छ, जो चाहिँ मान्छेलाई नगर्ने, एउटा हट्टा बाहिर र अर्को छोकडी प्रथा। साँच्चै नै त्यति बेलाको म्यानेजरहरूले, त्यति बेलाका मालिकहरूले हट्टा बाहिर गर्थे। जसेलाई हट्टा बाहिर गरेको कारणले गर्दा उनी त्यहाँबाट आफ्नो पुर्खौँदेखिको, आफ्नो कल्पौँदेखिको जमिन छोडेर आफ्नो झिटी झिमटी जे जति अटाइन्छ त्यो सबै लिएर बाहिर गएको अमानुषिक प्रथा छ। अर्को छोकडी प्रथा, एकजना विधवा जसले चाहिँ आफ्नो श्रीमानको सतमा बसेको, आफ्नो बितेको श्रीमानको सतमा बसेको स्त्रीलाई जबरजस्ती छोकडी राख्नको निम्ति म्यानेजरले दबाब दिएको कारणले गर्दा अन्ततः जसेको सहारा लिएर त्यहाँबाट मालिनी पनि दार्जिलिङ सहरमा निस्किन्छन्, अर्थात् मेकी कमान छोडेर उनी जान्छन्। यी दुईवटा प्रथालाई देखाइएको छ। अनि अर्को सामाजिक सन्देश के छ विद्यार्थीहरूले बुझ्नुपर्ने, यो जुनेली रेखा उपन्यासले दिन चाहेको भन्दा सम्बन्ध सम्बन्ध हो, कसैसँग कुनै सम्बन्ध गाँस्न सकिन्छ, तर जसेले सामाजिक मर्यादादेखि बाहिर रहेर मालिनीसँग व्यवहार, त्यस्तो किसिमको व्यवहार गरेको, दुर्व्यवहार गरेको कारणले गर्दा त्यहाँबाट ऊ हट्टा बाहिर हुन पर्यो। यदि मालिनीसँग राम्रोसँगले कुनै प्रकारको मदपान नगरी मालिनीसित गएर सरसल्लाह गरेको भएदेखि अवश्य पनि जसे र मालिनी एक हुन्थ्यो होला, हट्टा बाहिर पनि हुनु पर्थेन त्यसको निम्ति। तर सामाजिक मर्यादादेखि बाहिर गएर जसेले त्यो क्रियाकलाप गरेको कारणले गर्दा ऊ त्यहाँबाट हट्टा बाहिर हुनु परेको सामाजिक सन्देश छ। अनि यो एउटा जिउँदो इतिहास हो। दार्जिलिङ पहाडको विभिन्न चिया कमानतिर त्यहाँको आम श्रमिकमाथि, त्यहाँको श्रमिकहरूमाथि म्यानेजरहरूले गर्ने, अङ्ग्रेज साहेबहरूले गर्ने अन्याय र अत्याचारको एउटा इतिहास हो जुनेली रेखा। जुनेली रेखाको भाषा शैली एकदमै सरस छ, सरल छ। हिजो मैले चर्चा गरेँ इन्द्र सुन्दासको औपन्यासिक प्रवृत्तिमा पनि उनले एकदमै सरल र सरस भाषा प्रयोग गरेको कारणले गर्दा उनको उपन्यास बोधगम्य छ, अर्थात् बोध गर्न सकिन्छ अनि साधारण मानिसहरूले पनि पढ्न सक्छन्। भाषामा क्लिष्टता छैन, भाषामा कुनै प्रकारको अप्ठ्यारोपन छैन, त्यो कारणले गर्दा सहजै उपन्यास पढ्न सकिन्छ। र यो उपन्यासले एउटा इतिहास बोकेको छ, दार्जिलिङ पहाडको इतिहास बोकेको छ। दार्जिलिङ पहाडमा चिया कमान रोप्न थालेको कुराहरूदेखि लिएर त्यहाँका कमानतिर हुने आम मानिसमाथि हुने अन्याय र अत्याचारमाथि लेखिएको एउटा यो इतिवृत्तान्त हो। र यो उपन्यासले साँच्चै दार्जिलिङ पहाडको तत्कालीन समयमा भारत स्वतन्त्र पूर्व के कस्तो अवस्था थियो, के कस्तो व्यवस्था थियो, त्यहाँका आम मानिसहरूले, नेपालीहरूले कस्तो तरिकाले आफ्नो जीवनयापन गर्थ्यो, कस्तो प्रकारको अन्याय र अन्य अत्याचार सहन्थ्यो भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। र यो उपन्यास, जुनेली रेखा उपन्यास 10औं श्रेणीको पाठ्यक्रममा समावेश गरेको छ। यसको उद्देश्य मलाई लाग्छ कि 10औं श्रेणीदेखि नै विद्यार्थीहरूले आफ्नो क्षेत्रको इतिहास जानुन् अनि यो इतिहास बोकेको उपन्यासले विद्यार्थीहरूलाई पनि ज्ञानको भण्डारमा केही हदसम्म भए पनि वृद्धि होस् भन्ने हिसाबले यो उपन्यास प्रस्तुत गरेको जस्तो लाग्छ। र आज मैले यो उपन्यास, जुनेली रेखा उपन्यासलाई यहाँ प्रस्तुत गर्न सक्षम बनेँ र अर्को भिडियोमा जुनेली रेखा उपन्यासमाथि विभिन्न प्रकारको चर्चा परिचर्चा, टीका टिप्पणीहरू अवश्य पनि गर्नेछु। यो उपन्यासको मूल पात्र, गौण पात्रहरूको विषयमा उनीहरूको चरित्र चित्रण पनि अवश्य पनि गर्नेछु। र आजको निम्ति म यो भिडियो यतिमै समाप्त गर्दछु। र म विशेष यो भिडियो बनाउनको निम्ति मलाई अघिदेखि नै मेरो पहिलो भिडियोदेखि सहयोग गरिरहने मेरी छोरी सृष्टिलाई म धन्यवाद दिन चाहन्छु, किनभने ऊ पनि 10औं श्रेणीमा अध्ययनरत छे र आउँदो वर्ष उनले पनि बोर्ड एक्जाम माध्यमिक दिन्छे। अनि यो मैले पढाएको उनले भिडियो गर्दै भए पनि उनले पनि यो पूर्ण रूपले यसलाई रसास्वादन गरिरहेको छ, यसलाई बुझिरहेको छ। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार, यहाँहरू समक्ष मेरो चौथो भिडियो लिएर उपस्थित भएको छु र हिजो मैले 10औं श्रेणीको पाठ्यक्रम अन्तर्गत पर्ने जुनेली रेखा उपन्यासको अध्यापन सुरु गरेको थिएँ र हिजो सर्वप्रथम मैले पहिलो भागमा जुनेली रेखा उपन्यासका उपन्यासकार इन्द्र सुन्दासज्यूको साहित्यिक परिचय अनि उनको औपन्यासिक प्रवृत्तिबारे चर्चा गरेको थिएँ भने आज जुनेली रेखा उपन्यासबारे चर्चा परिचर्चा गर्नेछु। र सम्पूर्ण विद्यार्थीहरूलाई यो कोभिड-19को महामारीमा बोर्ड परीक्षा फेस गर्नको निम्ति, बोर्ड परीक्षा बस्नको निम्ति मद्दत पुगोस् भनेर यो अभियान मैले सुरु गरेको हो। र विशेष गरी उपन्यासमा पस्नभन्दा अगाडि, उपन्यासको विषयवस्तुभित्र पस्नभन्दा अगाडि अलिकति त्यसको पृष्ठभूमिबारे यहाँहरूलाई जानकारी गराउन मैले उचित सम्झेँ। र त्यसको पृष्ठभूमि के हो भन्दा जुनेली रेखा उपन्यास दार्जिलिङको चिया कमानमा तत्कालीन अङ्ग्रेज शासनहरूले आम मानिसहरूमाथि गर्ने अन्याय र अत्याचारको एउटा साँचो कथा हो। र यो जुनेली रेखा उपन्यास यहाँहरूलाई नानीहरूलाई अध्यापन गराउनुभन्दा अगाडि दार्जिलिङ पहाडमा 1839 सालमा डाक्टर क्याम्बेलले चिया खेती सुरु गरेका थिए। उनले प्रयोगको निम्ति दार्जिलिङको फुलबारी, आलुबारीमा चिया खेती सुरु गरेका थिए। पछि यहाँ चिया फस्टाएपछि यहाँको जलवायुमा चिया खेती फस्टाउने प्रशस्त सम्भावना देखिसकेपछि उनले चिया कमान सुरु गरेका थिए। यही आधारले हामी दार्जिलिङको प्रथम चिया कमानको रूपमा फुलबारी आलुबारीलाई मान्ने गर्छौँ। र डाक्टर क्याम्बेलले चिया रोप्ने काम यहाँ सुरु गरिसकेपछि चिया कमानहरूको सङ्ख्या बढ्न थालेपछि पूर्वी नेपालबाट कामदारहरू यहाँ आएका थिए अनि उनीहरूलाई चिया कमानमा कार्यरत गराइन्थ्यो र उनीहरूमाथि भएको अन्याय र अत्याचारको एउटा इतिवृत्तान्त कथा जुनेली रेखामा प्रस्तुत गरेका छन् इन्द्र सुन्दासले। आफूले देखेको, आफूले भोगेको, आफूले महसुस गरेको कुरालाई खुबै सुन्दर ढङ्गमा आफ्नो आख्यानमा सजाएका छन् इन्द्र सुन्दासले। र यो जुनेली रेखा उपन्यास एउटा दार्जिलिङको एउटा जिउँदो जाग्दो इतिहास हो भनेर पनि म भन्न सक्छु। किनभने दार्जिलिङमा भारत स्वतन्त्र पूर्व अनि पछिका कथा स्थिति यो उपन्यासमा हामी स्पष्ट रूपले देख्न सक्छौँ। र उनले लेखेका चारवटा उपन्यासबारे हिजो उनको औपन्यासिक प्रवृत्तिमा चर्चा गर्दा यो जुनेली रेखा उपन्यासले साँच्चै साँचो दस्तावेज बोकेको छ। र मेकी कमान नाम दिइएको छ। मेकी कमानको बडा साहबको कोठीमा काम गर्ने एकजना धने मालीको काम गर्थे र उनले यौवनको सङ्घार पनि नाघेका थिएनन्। उनी विवाहित थिए, तर रगत मासीको कारणले गर्दा त्यस समय उचित अस्पतालको प्रबन्ध नहुँदा, वैद्यको प्रबन्ध नहुँदा उनी मृत्युको मुखमा पर्न गएका थिए, अर्थात् उनको मृत्यु भएको थियो। उनको मृत्यु पश्चात ती साहेबले, त्यहाँका बडा साहेबले उनकी श्रीमतीलाई उनको कोठीमा श्रीमानको बदली अर्थात् धने मालीको बदली काम दिएर मालिनीको काम गर्न सुरु गरेको थिइन्। त्यस्तै तल्लो धुरामा अर्का एकजना कामदार बस्थे, अर्का एकजना कर्मचारी बस्थे, अर्का एकजना श्रमिक बस्थे, जसको नाम जसे थियो। अनि जसेको पनि एक वर्ष अगाडि आफ्नै श्रीमती खसेको थियो र कुनै जयजन्म भएको थिएन, उनीहरूको कुनै नानीहरू थिएनन्। यसरी मालिनी पनि घरमा एक्लै बस्ती अनि साहेबको कोठीमा फुलबारी सफा गर्ने मालिनीको काम गर्थी भने यता जसे कमानमा मजदुरको काम गर्थ्यो। र मनको पीर, मनको भारी बिसाउनको निम्ति जसे दिनहुँ केही जाँड खाएर, केही मादक पदार्थ सेवन गरेर दिनहुँ मालिनीको घरमा जाने गर्थ्यो। समाजको परम्परा, समाजको रीतिरिवाज, समाजको परम्परालाई यथावत राख्ने किसिमको र आफ्नो पत्नी धर्मलाई एकदमै बरकरार राख्ने किसिमको व्यवहार भएको मालिनीलाई जसे दिनहुँ उनको घरमा गएर, मातेर गएर के के कुराहरू गरेको, मनको दुःख बिसाउनु खोजेको पटक्कै मन पर्दैन थियो। यसरी मालिनी बारम्बार विरोध गर्थे कि जसे दाइ, तिमी यस प्रकारले मेरो घरमा नआऊ, तिमी यसरी मेरो घरमा नआऊ, किनभने तिमी पनि श्रीमती नभएको एकजना श्रीमान हो, म पनि आफ्नो श्रीमान गुमाएकी एकजना श्रीमती हो। समाजका मान्छेहरूको नजर राम्रो हुँदैन, उनीहरूले हामीलाई पटक्कै राम्रो भन्दैनन्। तिमी यहाँ दिनहुँ आयौ भने तिम्रो र ममाझ राम्रै सम्बन्ध छ भने पनि त्यसलाई समाजले नराम्रो दृष्टिकोणले, कुदृष्टिकोणले हेर्ने गर्छन्। त्यो कारणले गर्दा तिमी मेरो घरमा नआऊ भनेर मालिनीले बारम्बार भन्थिन्। तर जसे दिनहुँ कामबाट आएपछि बेलुकी केही न केही मादक पदार्थ खाएर ह्वास्सै गनाउने भएर मालिनीको घरमा जाँदै मालिनीलाई मनको दुःख बिसाउँथ्यो। बहिनी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी किन यसरी एक्लै बस्नु भनेर उनले इन्डाइरेक्ट रूपले विवाह गर्ने प्रस्ताव राखेको जस्तो गर्थे। तर यो कुरा मालिनीलाई पटक्कै पच्दैन थिए। एक दिन त्यो तल्लो धुरामा कोलाहल मचिएको थियो, मालिनी आत्तिएको थिए, कराएको थिए, चिच्याएको थिए। त्यति बेला वरिपरिका सबै मानिसहरू त्यहाँ भेला भएका थिए। भेला भइसकेपछि मालिनीले जसेले मालिनीमाथि जुन व्यवहार गर्थे, जुन शब्दहरू प्रहार गर्थे, ती सबै कुराहरू त्यहाँका आम मानिसहरूलाई भन्दा सबैले जसेलाई यसलाई म्यानेजरलाई पोल्लाइदिनुपर्छ, साहेबलाई पोल्लाइदिनुपर्छ भनेर सबैले एउटा त्यो किसिमको प्रतिक्रिया दिएका थिए। तर मालिनीले त्यो घटनालाई पनि एकदमै अन्तर्हृदयबाट विश्लेषण गरेर उनले साहेबलाई रिपोर्ट गर्ने आँट गरिन। यसरी दिनहरू बित्दै गयो। फेरि केही दिनमा अझ बेसी मातेर जसे मालिनीको घरमा पुग्दा त्यहाँ ठुलै कोलाहल मच्यो। फेरि अघिको जस्तो सबै मानिसहरू त्यहाँ भेला भए। भेला भइसकेपछि अन्ततः मालिनीलाई सबै छरछिमेकीहरूले अब यो जसेले हद पार गर्यो, अब यो जसेको रिपोर्ट तिमीले साहेबकोमा गएर गर्नैपर्छ, बडा साहेबलाई रिपोर्ट दिनैपर्छ, किनभने यसले चाहिँ एकदमै हद पार गर्यो भनेर भन्दा मालिनी बाध्य भएर आवेगमा आएर गएर म्यानेजरलाई रिपोर्ट गरी। रिपोर्ट गर्ने बित्तिकै तत्कालीन दार्जिलिङको चिया कमानमा एउटै मात्रै सजाय थियो। त्यो गल्तीमाथि कुनै प्रकारको निरीक्षण हुन्थेन, त्यो गल्तीमाथि कुनै प्रकारको एउटा प्रायश्चित गर्ने मौका दिइन्थेन। सोझै एउटै कुप्रथा थियो, एकदमै अमानुषिक प्रथा थियो। मानिसहरूलाई के दिन्थ्यो भन्दा चाहिँ हट्टा बाहिर गरिन्थ्यो। हट्टा बाहिर भनेको त्यो कमानको क्षेत्रफलदेखि, त्यो कमानको क्षेत्रदेखि बाहिर निकालिन्थ्यो। जे जति सामानहरू आफूले बोकेर लानु सक्छ त्यो मात्र लानु पाउँथ्यो, अरू केही पनि लानु पाउँथेन। यसरी जसेको जस्तो म्यानेजरलाई अथवा साहेबलाई रिपोर्ट गरी मालिनीले, त्यस्तै सरदारलाई बोलाएर, राइटरलाई बोलाएर म्यानेजरले एउटै सजाय सुनायो, जसेले भोलि सूर्यास्त नभई यो कमान छोडेको हुनुपर्छ, यो मेकी कमान छोडेको हुनुपर्छ भनेर कठोर नियम म्यानेजरले सुनाएको थियो। र त्यो नियम सुनिसकेपछि, त्यो सजाय सुनिसकेपछि त्यहाँ उपस्थित सरदार, राइटरहरू पनि थरथर कामेका थिए। उनीहरूको मनभित्र पनि विरोधका भावहरू उत्पन्न भएका थिए, तर उनीहरू विरोध गर्न सक्दैनथे, किनभने त्यति बेला म्यानेजरहरूमाथि कुनै प्रकारको न्यायालय थिएन, त्यहाँको साहेबमाथि, त्यहाँको मालिकमाथि कुनै प्रकारको न्याय गर्ने अदालत थिएन, त्यहाँ कुनै प्रकारको कानुन व्यवस्था थिएन। उनीहरूले जे बोले त्यही हुन्थ्यो, उनीहरूले जे गरे त्यही हुन्थ्यो। र यो कुरा सुनिसकेपछि एकदमै जसेले अब त्यो क्षेत्र छोड्नै पर्छ र आजसम्म जे जति काम गरेको छ उसको कामको दाम दिएर भोलि उसले छोडेको हुनुपर्छ, यदि छोडेन भने म तिमीहरूलाई पनि राम्रो गर्दिनँ भनेर त्यहाँका राइटरहरूलाई अर्डर दिइसकेपछि उनीहरू पनि असमञ्जसमा पर्दै त्यहाँबाट निस्केका थिए। जब जसे आफ्नो घरमा आउँछन्, आफ्नो पिता, आफ्नो माता, आफ्नो श्रीमती सम्झेर उनी मनभित्र भित्र रुन्छन्। उनलाई कुनै प्रकारको खानेकुरो खानु मन लाग्दैन है, कालो चिया खानु मन लाग्दैन है, इस्कुस लडिरहेको हुन्छ, फर्सी लडिरहेको हुन्छ बारीमा। उनले एकदमै ध्यानमग्न भएर सबैलाई हेर्छन्, आफूलाई सोच्छन्, धुरु धुरु रुनु मन लाग्छ, किनभने त्यो रात अन्तिम रात हुन्छ मेकी कमानमा जसेको। उनी त्यहाँबाट छोडेर जानुपर्छ। मैले के गल्ती गरेँ, मैले आवेगमा आएर यो के गल्ती गरेँ भनेर अनेक प्रकारको पश्चाताप जसेलाई हुन्छ। र यसरी पश्चातापको ज्वालामा जल्दै भए पनि जसे पुनः फेरि मालिनीको घरमा पुग्छ। र मालिनीको घरमा पुगिसकेपछि केही इस्कुसहरू लगिदिएको हुन्छ र मालिनीले दैलो खोल्नु मान्दिन। फेरि मालिनीलाई तलबाट दैलोको त्यो आक्लोको मुनिबाट छिराइदिइराखेर फेरि जसे आएर भोलिपल्ट बिहान उनी सदाको निम्ति त्यहाँबाट बिदा हुन्छन्। र बिदा भएर आउने क्रममा मेकी कमानदेखि केही माथि फरस गाउँमा चैनधोज सरदार नाम गरेका एकजना व्यक्तिसँग उसको भेट हुन्छ। चैनधोज सरदारले बिहान बिहानै उठेर जसे आउँदै गरेको उनलाई देखिसकेपछि सोझै उनले अन्दाज गर्छन् कि पक्का ऊ हट्टा बाहिर भयो भनेर। उनीमाथि मानवता जाग्छ, उनीमाथि, जसेमाथि उनले दया राख्छन्। उनले तर केही पनि गर्न सक्दैनन् र उनले यति नै भन्छन्, अब कहाँ जान्छस्, यो समयमा कहाँ जान्छस्, बजारमा कोही चिनजान छैन भनेर उनले एकजना दोकाने बाजेको एउटा एड्रेस दिन्छन्, ठेगाना दिन्छन्। त्यहाँ गएर सोधेपछि केही काम त तँलाई